नेपाल सरकारले 25 लाख रुपियाँसम्म बिना धितोको ऋण 3%मा चाहिँ नेपाली स्टार्टअपहरूलाई दिने भएको छ। यसको लागि के हुनुपर्छ त भन्दाखेरि तपाईँ नेपालमा विगतको 7 वर्षदेखि एउटा स्टार्टअप गरिरहेको हुनुपर्छ र तपाईँको स्टार्टअप चाहिँ यो 14वटा विधा मध्येमा कुनैमा आधारित हुनुपर्छ र साथसाथै टोटल 7वटा क्राइटेरिया दिएको छ। त्यसमध्येमा यदि 5वटा मात्र पनि तपाईँले फुलफिल गर्न सक्नुहुन्छ भने तपाईँ यो लोन लिनको लागि एलिजिबल हुनुहुन्छ। क्राइटेरिया नम्बर 1, तपाईँको पेड अप क्यापिटल चाहिँ 50 लाखभन्दा बढी हुनु भएन। क्राइटेरिया नम्बर 2, तपाईँको ग्रस एनुअल इन्कम चाहिँ 50 लाखभन्दा तल हुनु पर्यो। क्राइटेरिया नम्बर 3 भनेको चाहिँ तपाईँको फिक्स्ड क्यापिटल घर र जग्गालाई छोडेर 2 करोड रुपियाँभन्दा तलको हुनुपर्छ। क्राइटेरिया नम्बर 4, तपाईँको इम्प्लोइहरूको सङ्ख्या 10 भन्दा कम या 10 सम्ममा मात्र हुनुपर्छ, त्योभन्दा बढी हुन पाइएन। क्राइटेरिया नम्बर 5, तपाईँको प्रडक्टले कुनै पनि म्यानुफ्याक्चरिङ या सप्लाई इस्यु जसले चाहिँ एकदमै लार्ज नम्बर अफ पिपललाई अफेक्ट गरिरहेछ त्यसलाई फिक्स गरिरहेछ भए you're eligible. Criteria number 6, तपाईँले आफ्नो एनुअल एक्सपेन्सको 5% चाहिँ प्रडक्ट डेभलपमेन्टमा, मार्केट डेभलपमेन्टमा या आरएनडीमा चाहिँ खर्च गरिराख्नु भएको छ। क्राइटेरिया नम्बर 7 भनेको चाहिँ तपाईँको प्रडक्ट या सफ्टवेयर चाहिँ ट्रेडमार्क भइसकेको या एलिजिबल फर ट्रेडमार्क हुनु पर्यो। सो तपाईँले यो लोन अप्लाई गर्नको लागि आफ्नो प्रपोजल चाहिँ नोटिस आएको 21 दिनभित्र तपाईँले ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। सो हाललाई चाहिँ यो लोन 3टा ब्याङ्कबाट दिन मिल्ने भनेर भनिएको छ। फर्स्ट भनेको नेपाल ब्याङ्क लिमिटेड, सेकेन्ड भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क र थर्ड भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। त्यसैले गर्दा स्टार्टअप ओनर हुनुहुन्छ भने आफ्नो प्रपोजल रेडी गरेर चाहिँ लोन एप्लाई गर्नलाई रेडी बस्नुहोला।